नमस्कार, म बालकृष्ण शर्मा, कोरी सोमा तपाईँलाई स्वागत छ। माघ 18 गते संसदको हिउँदे अधिवेशन बोलाइएपछि सभामुख देवराज घिमिरेको सक्रियता बढेको छ। सरकारले संसदलाई बिजनेस दिन सक्छ कि सक्दैन, सभामुख घिमिरेको सवाल दलहरूसँग त्यही थियो। सभामुख घिमिरेले संसदको हिउँदे अधिवेशनलाई बिजनेस दिन सरकारको ध्यानाकर्षण गराएका छन्। सत्तारूढ दुई दल नेपाली कङ्ग्रेस र नेकपा एमालेका प्रमुख सचेतकहरूसँग छलफल गर्दै संसदको आउँदो अधिवेशनलाई रचनात्मक र सृजनात्मक बनाउन प्रमुख सचेतकहरूबाट पहल कदमी गर्न आग्रह गरेको देखिन्छ।
संसदको पहिलो बैठक 18 गते हुँदैछ। यो पाँचौँ अधिवेशन हो। यो अधिवेशन एकदम सृजनात्मक होस्, रचनात्मक होस्, डे फर्स्टदेखि नै त्यस हिसाबले बैठक अगाडि जाओस् भन्ने उहाँको अपेक्षा छ। त्यस हिसाबले आवश्यक सरकार ल्याउने विधेयकहरूका बारेको तयारीका सन्दर्भमा पनि एक प्रकारको सन्देश सङ्केत प्राप्त होस् भन्ने उहाँको अपेक्षा छ। त्यसै गरी अरू कतिपय व्यवस्थापन कार्यसँग जोडिएका विषयहरू पनि छन्, ती लगायतको पक्षमा पनि उहाँले केही विषयहरू राख्नुभएको छ। र पहिलो दिनको बैठकमा विशेष गरी शीर्षस्थ नेताहरू, प्रधानमन्त्री सहित शीर्षस्थ नेताहरूले सम्बोधन गरेर आगामी हाउस असाध्यै प्रभावकारी हुने गरी अगाडि बढ्ने, हाउसले प्राप्त गर्नुपर्ने बिजनेसहरूमा कुनै कमी नहुने र स्वयं पार्लियामेन्टले पनि आफूले गर्नुपर्ने कामहरूका सन्दर्भमा पार्लियामेन्ट्री कमिटीमा भएका विचाराधीन विषयका सन्दर्भमा पनि अगाडि बढाउने, सरकारले नयाँ संविधान कानुनसँग जोडेका र प्रिभेलिङ ललाई व्यवस्थित गर्न कतिपय संशोधनहरू गर्न पर्ने छ भने त्यो पनि गरेर ल्याउने, यो पाटोमा पनि विशेष गरी मेजर सत्तारूढ दलका दुई प्रमुख सचेतकहरूको पहलकदमी होस्, भूमिका रहोस् भन्ने उहाँको एउटा भनाइ थियो। यसमा चाहिँ हामीले अब हाम्रो तहबाट गरिने कुराहरूमा हामीले त्यो गर्ने कुरा पनि हामीले वचन दिएका छौँ। अब त्यसै गरी फेरि पनि हामीले अन्य सत्तापक्षी वा प्रमुख प्रतिपक्षी वा विपक्षी सबै चिफ व्हिपहरू सहितको पनि अर्को बैठक गर्ने पनि सामान्यज्यूले भन्नुभएको छ। यस हिसाबले सामान्यज्यूले मसिनो मसिनो पार्ट पार्टमा गरेर मसिनो छलफल गराउन खोज्नु भएको जस्तो महसुस भएको छ। यसले आगामी हाउस चाहिँ प्रभावकारी हुने, व्यवस्थित हुने, मर्यादित हुने, संसदमा बोलिने विषयवस्तुहरू, सांसदले उठाउने जनसरकारका सन्दर्भहरूलाई पनि सरकारले राम्रोसँग सम्बोधन गरिदिने, त्यसलाई जवाफदेहीपूर्ण ढङ्गबाट कानुनको तहमा पुग्ने गरीको वातावरण निर्माण गरिदिने, त्यो पनि अपेक्षा सामान्यज्यूको तर्फबाट छ। यी लगायतको पाटोमा विशेष गरी सारांशमा भन्दाखेरि संसद एउटा रचनात्मक सृजनात्मक बहसको राष्ट्रिय नीतिहरू निर्माणको एउटा चाहिँ कानुन निर्माणको एउटा महत्त्वपूर्ण थलो हो। सार्वभौम नेपाली जनताको विवेकको मतबाट निर्वाचित एउटा सर्वोच्च जनप्रतिनिधिमूलक संस्था, त्यो ओजका साथ काम गर्ने सामर्थ्य निर्माण होस्। यसको लागि प्रमुख दुई दलका मुख्य लिडरसिपले चाहिँ ख्याल गरोस्, तपाईँहरू प्रमुख सचेतकहरूले, संसदका पदाधिकारीले ल संयोजनकारी भूमिका रहोस् भन्ने कुराको अपेक्षा र सरकारसँग पनि त्यसमा त्यस प्रकारले संयोजन तपाईँहरूले गरिदिने कुरा चाहिँ हिसाबले उहाँले भन्नुभएको छ। हामीले यसमा हाम्रो तर्फबाट गरिने भूमिकाहरू सकारात्मक हुने, सामान्यज्यूले राख्नुभएको आशय बमोजिम नै यसलाई निष्कर्षमा पुर्याउने गरेको हामीले चाहिँ पहल गर्ने लिनेछौँ। हो, स्वाभाविक हो, सामान्यज्यूले डे फर्स्टदेखि पनि गरिरहनु भएको छ। यसमा दुईवटा कुरा हामीले पब्लिकली पनि भनिरहेका छौँ। विधेयक संसदमा दर्ता भएपछि त्यो दर्ता सामान्यतया सरकारबाटै हुन्छ। हामी कहाँ गैर सरकारी विधेयकहरूको अभ्यास कम छ, सरकारले नै विधेयक ल्याउने गरेको हुन्छ। सरकारले दर्ता गरिसकेपछि त्यसका रित अङ्ग पुर्याएर हामीले संसदीय समितिहरूमा छलफल चलाउँछौँ। विशेष गरी हाम्रो विधेयक वा कानुन निर्माणको एउटा वर्कसपका रूपमा हामीले पार्लियामेन्ट्री कमिटीहरूलाई चाहिँ उपयोग गर्दै आइरहेका छौँ। त्यहाँ हामीले त्यस प्रकारको बहस फराकिलो गर्दै पनि आइरहेका छौँ। तर लामो समय हुँदाखेरि समेत त्यसले चाहिँ अब निष्कर्षमा पुग्नका लागि सहजता नबनिरहेको अवस्थामा विशेष गरी विभागीय मान्य मन्त्रीजीहरूले पनि आफ्नो विभागसँग सम्बन्धित भएका विधेयकहरूमा अतिरिक्त इनिसिएसन लिनुपर्ने अवस्था हुन्छ। किनभने विधेयकहरूमा काम गर्नका लागि त सम्बन्धित विभागीय मन्त्रीको अनिवार्य उपस्थिति छ। यो अनिवार्य उपस्थिति सहितको बैठकले मात्रै विधेयकहरू निष्कर्षमा पुग्नका लागि त्यो चाहिँ पर्याप्त आधारहरू बन्दैन। त्यसले गर्दाखेरि कतिपय अन्य ढङ्गबाट पनि लुज फोरमहरू बनाएर पनि काम गर्नुपर्ने हुन्छ। त्यसकारण सामान्यज्यूको चासो के छ भने नियमित समितिहरूको बैठक बस्ने, बैठकहरूमा सांसदको चाहिँ उपस्थितिको कुरामा संसदीय दलहरूले प्रभावकारी ढङ्गबाट व्हिपै जारी गरेर भए पनि सहभागितालाई चाहिँ त्यसलाई सुनिश्चितता गराउने र विभागीय मान्य मन्त्रीहरू र समिति सभापति वा समितिसँग पनि नियमित डायलग गर्ने, छलफल गराउने र विचाराधीन वा छलफलमा रहेका विधेयकहरूलाई निष्कर्ष पुर्याउनका लागि पर्याप्त समय दिने। यो पाटोबाट नजाने हो भने काम चाहिँ प्रभावकारी हुन सकेन। संसदले चाहिँ कानुन निर्माण गर्ने मुख्य थलो संसद प्रभावकारी भएन, कानुनै निर्माण गर्न सकेन भन्ने प्रश्नहरू खेपिरहन पर्ने भयो। यतातर्फ चाहिँ विशेष ख्याल पुगोस्, सरकारको तर्फबाट पनि सरकारको कानमा पनि यो पुर्याउने कुरामा भूमिका रहोस्, स्वयं पार्लियामेन्ट्री पार्टीको तर्फबाट पदाधिकारीको तर्फबाट यहाँहरूको पनि भूमिका प्रभावकारी रहोस् भन्ने उहाँको अपेक्षा छ। त्यसमा हाम्रो वचन के हो भने हामी सम्मानज्यूले राख्नुभएको उद्देश्य बमोजिम, अपेक्षा बमोजिम हामीले काममा सहयोग गर्छौँ र सँगसँगै हामीले मान्य विभागीय मन्त्रीज्यूहरूलाई पनि भनेका छौँ, आग्रह गरेका छौँ, नियमित आफ्नो मन्त्रालयसँग जोडिएका विधेयकहरूमा पर्याप्त समय दिएर बैठकमा मात्रै उपस्थित कुरा होइन, त्यसमा विभिन्न चाहिँ संशोधनकर्ता मान्यज्यूहरूका विषयहरूलाई कहिलेकाहीँ लुज फोरममा छलफल चलाएर पनि काम गर्न सक्छौँ। जस्तो टिआरसी विधेयक एउटा उदाहरण हो। हामीले बैठक औपचारिक बैठकहरूभन्दा अनौपचारिक बैठक दर्जनौँ गऱ्यौँ। त्यसकारण औपचारिक बैठकलाई निष्कर्षमा पुर्याउनका लागि अनौपचारिक बैठक बस्ने कल्चर अहिले हाम्रो पातलो भएको छ, कमजोर भएको छ। अनौपचारिक बैठकहरू बसेर समस्याहरूलाई न्यारो डाउन गर्दै जाने, त्यसकारण औपचारिक बैठक मार्फत त्यसलाई निष्कर्ष पुर्याउने यो अभ्यासलाई पनि लैजानुपर्छ।
त्यस्तै छलफलमा नेपाली कङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले अल्झिएर रहेका समितिमा रहेका विधेयकको बारेमा सत्तारूढ दलको धारणा लिएको जानकारी दिए। संसदमा गएको अधिवेशनमा देखिएका समस्याबारे समेत छलफल भएको थियो। पार्टी नेतृत्वसँग छलफल गरेर निर्णयमा पुग्ने र समितिमा भएका विधेयकहरूलाई छिटोभन्दा छिटो संसदको बिजनेसको रूपमा प्रस्तुत गर्ने नेताहरूले सभामुख घिमिरेसँग प्रतिबद्धता जनाएका थिए।
प्रमुख सचेतक र मुख्य सचेतकलाई बोलाउनु भएको थियो। अब खास गरी भोलि फेरि बोलाउनु भएको छ बैठक, सम्पूर्ण प्रमुख सचेतकहरू र मुख्य सचेतक सहितको बैठक भोलि फेरि बोलाउनु भएको छ। र आजको बैठक खास गरी यो अहिलेको बैठकले गर्ने भौतिक तयारीदेखि लिएर अन्य विषयवस्तुहरूका विषयमा सत्तारूढ दलको धारणा उहाँले बुझ्न खोज्नु भएको, सभामुखले बुझ्न खोज्नु भएको हामीले आफ्ना कुराहरू राख्यौँ र भोलिको बैठकमा विस्तृत रूपमा छलफल हुन्छ र 15 गते फेरि कार्यव्यवस्था समितिको बैठक बसेर बैठकलाई कसरी सुचारू ढङ्गले अगाडि लैजाने भन्ने विषयमा निर्णयहरू हुन्छन्। आजको अनौपचारिक बैठकमा हामीले सत्तारूढ दलको धारणा विविध विषयहरूमा जान्न चाहनुभएको सभामुख, सामान्य सभामुख महोदयले, सामान्य सभामुखज्यूले र त्यो विषयहरू हामीले उजागर गऱ्यौँ। होइन, केही विषयहरू छन् जस्ता केही विधेयकहरूका विषयहरूमा चाहिँ अल्झिएर बसेका केही विधेयकहरू छन्, ती विधेयकहरूका विषयमा उहाँले केही कुराहरू हामीसँगबाट जान्न चाहनुभएको हो र चाहिँ अन्य विषयहरू पनि केही समस्याका कुराहरू अघिल्लै संसददेखि आएका केही विषयहरू छन्, त्यो विषयमा सत्तारूढ दलको धारणा चाहिँ के हो भन्ने कुरा उहाँले जान्न चाहनु। हामीले त्यो विषयमा चाहिँ हामी हाम्रो नेतृत्वसँग पनि कुरा गर्छौँ र चाहिँ के छ भने हामी आपसमा सल्लाह गरेर त्यो विषयमा हामी निर्णय दिन्छौँ। होइन, त्यो विधेयकहरूभित्र हामी प्रवेश गरेका छैनौँ। केही विधेयकहरू राष्ट्रिय सभाबाट आएर अड्किएका विधेयकहरू छन्, राष्ट्रिय सभाबाट उत्पत्ति भएका विधेयकहरू केही अड्किएका छन्, केही निजी विधेयकहरू अड्किएका छन् र त्यो विधेयकहरूको विषयमा चाहिँ धारणा के छ भन्ने कुरा हो। र आजको बैठकमा धेरै कुरा किन हुन पाएन भने बैठक अलिकति ढिलो सुरु भयो र सामान्य सभामुख महोदयलाई अहिले इन्डियन एम्बेसीको प्रोग्राममा जानुपर्ने भएको हुनाले पनि बैठक धेरै लामो चल्न सकेन, त्यस कारणले पनि धेरै छलफलहरू हुन पाएनन्। अब भोलिको बैठकमा छलफल हुन्छ र अन्य कुराहरू हामी अनौपचारिक ढङ्गले पनि छलफल गरेर अगाडि बढ्छौँ।
संसदको हिउँदे अधिवेशनलाई कानुन निर्माणमा केन्द्रित गर्न सभामुखले विपक्षी दलका प्रमुख सचेतकहरूलाई पनि आग्रह गरे। नेकपा माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले छलफलमा कार्यव्यवस्था परामर्श समिति बैठकका एजेन्डा र संसदको प्रभावकारिताको विषयमा छलफल भएको दावी गरे। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले छलफलका क्रममा कानुन निर्माणमा सरकार गम्भीर हुन आवश्यक रहेको धारणा आफूहरूले सभामुखसँग राखेको बताएका थिए। कानुन निर्माणमा प्रतिपक्ष दलहरूले सहयोग गर्न तयार रहे पनि सरकार गम्भीर नभएको प्रतिपक्षको आरोप छ।
विपक्षी दलका प्रमुख सचेतकहरूलाई सम्माननीय सभामुखज्यूले आगामी हिउँदे अधिवेशन अथवा विधान अधिवेशन जो पाँचौँ अधिवेशनको रूपमा सञ्चालन हुन लागिरहेको छ, त्यसलाई व्यवस्थित कसरी गर्न सकिन्छ भनेर सुझावका लागि सँगसँगै के विषयवस्तु थिए भनेर चाहिँ गृह कार्यको लागि भनेर बोलाउनु भएको थियो। राष्ट्रिय स्वतन्त्र पार्टीको प्रमुख सचेतक र म नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको प्रमुख सचेतक हामी दुईजना उपस्थित भयौँ र खास गरेर कार्यव्यवस्था पर्सि बस्दैछ, कार्यव्यवस्थामा लैजानुपर्ने एजेन्डाहरूका बारे कसरी चाहिँ गर्ने भन्ने एउटा विषयवस्तु, मुख्य गरेर चाहिँ समय कति बजीबाट सुरु गर्ने यो बारेको विषयवस्तु, अनि त्यसपछि हाम्रो समितिका बैठकहरूबाट अलि धेरै विधेयकहरू अझैसम्म पनि प्रतिवेदन आएका छैनन्, तिनलाई छिटो गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्ने विषयवस्तु लगायतका कुराहरूका बारे उहाँहरूले जिज्ञासाहरू राख्नुभएको थियो। सामान्यतया हामीले आफ्नो सुझावहरू त्यहाँ दिएका छौँ। अब अझै सबै प्रमुख सचेतकहरू सत्तापक्ष प्रतिपक्षहरूसँग पनि बसेर अझ गृह कार्य गर्ने, त्यसपछि पर्सि बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा ठोस निर्णय र चाहिँ कार्यतालिका बनाएर अगाडि बढ्ने भन्ने विषयवस्तु भएको छ। अब हामीले एउटा अध्यादेशका बारेमा कुरा राख्यौँ। अध्यादेशका बारेमा अलिकति सरकारले संसदलाई अलि राम्रोसँग चाहिँ रेस्पोन्स गरिरहेको छैन, किनभने एउटा विधेयक संसदको अर्थ समितिमा चाहिँ छलफलमै छ, त्यससँग सम्बन्धित चाहिँ अध्यादेश आएको छ, यो त अलिकति मिलेन भनेर भन्ने हाम्रो भनाइ छ भने छ छवटा चाहिँ अध्यादेशहरू अहिले आएका छन्, त्यसका कन्टेन्टमा त अझ हामीले कुरा गरेकै छैन। फेरि पनि यसलाई अगाडि बढाउने बारेमा चाहिँ अझै सरकारसँग थप कुरा गर्नुपर्नेछ। ती विषयवस्तुहरू हामी अध्यादेशमा आएका कन्टेन्टका बारेमा त हामी कुरा गर्छौँ, संसदमै कुरा गर्छौँ, विषयवस्तु राख्छौँ। यो चाहिँ त्यति सरकारले सही गरिरहेको छैन भन्ने विषयवस्तुमा हामीले राख्यौँ। र विधेयक फिर्तै नलिकन गरेको कुरा त यो त सम्मान्यज्यूले नै संसद सचिवालयले नै सरकारसँग कुरा गर्नु पर्यो नि, यो विषयवस्तु त संसदकै विषयवस्तु हो भन्ने कुरा हामीले राख्यौँ भने अर्को समयका बारे पनि चाहिँ कुराकानी भएको थियो। हामीले यस्ता विषय समयको विषयवस्तु त कार्यव्यवस्थासँग जाँदाखेरिमा एउटा छलफल गरौँ, लैजाउँ, कतिखेर चाहिँ राख्ने भन्ने विषयवस्तु चाहिँ हामी समझदारीमा जान्छौँ। अहिलेको अवस्थामा सामान्यतया मैले आफ्नो दलको तर्फबाट समितिका बैठकहरू पनि गर्न मिल्ने अनि संसद पनि चलाउन मिल्ने गर्दाखेरिमा अलिक छिटो लैजान सकिन्छ कि भन्ने सुझाव हामीले राखेका छौँ। यसका साथसाथै अरू संसदमा भएका समितिहरूमा भएका विधेयकहरूका बारे छन्। विधेयकहरूका बारे त हामी विपक्षी दलहरूको तर्फबाट त हामी उपस्थित भएकै छौँ, समितिहरूमा हाजिर हेरियोस्, तर सत्ता पक्षकै तर्फबाट सरकारकै चाहिँ मन्त्रीहरू उपस्थित नभएरै ढिलो भयो नि। अहिले ढिलो भइरहेको त प्रतिपक्षको तर्फबाट विपक्षी दलका मान्य सदस्यहरू त होइन नि, यो त सत्ता पक्षकै चाहिँ मान्य सदस्यहरू सबभन्दा धेरै हुनुहुन्छ समितिहरूमा। कोरम नपुगेको छ भने उहाँहरूकै कारणले चाहिँ नपुगेको छ र मन्त्रीहरू नआएको कारणले चाहिँ रोकिरहेका छन्। यस कारणले त्यो ढिलो हुनको कारण चाहिँ सायद हामी विपक्षीहरूसँग भन्दा पनि सत्तापक्षकै चाहिँ सँग सरकारका चाहिँ प्रतिनिधिहरूसँग नै सम्मान्यज्यूले संसद सचिवालयले कुरा गर्दा राम्रो होला। तैपनि हामी हाम्रो तर्फबाट फेरि समितिका चाहिँ उसमा सहभागिता, सक्रियता सहभागिता चाहिँ जनाउने र छिटोभन्दा छिटो अगाडि बढाउने कुराकानी गऱ्यौँ। यसको साथसाथै निजामती चाहिँ सङ्घीय निजामती ऐन सँगसँगै विद्यालय शिक्षाका बारेमा सम्मान्यज्यूले चाहिँ चासो राखेर यी अलि महत्त्वपूर्ण विधेयकहरू हुन्, यिनलाई छिटो गर्नलाई चाहिँ के गर्न सकिन्छ भन्ने बारेमा कुरा गर्नुभएको थियो। ती बारेमा पनि हामी हाम्रो तर्फबाट त सम्मान्यज्यूलाई हामी आभार व्यक्त गर्दछौँ। यो छिटो गर्न पाए हुन्थ्यो भनेर जो प्रस्ताव राख्नुभएको छ हामी हाम्रो तर्फबाट गर्छौँ, तर यी विधेयकहरूमा पनि छिटो चाहिँ गर्नको लागि त सत्तापक्ष र धेरै सांसदहरू सत्तापक्षकै भएको कारणले गर्दा उहाँहरूसँग नै कुरा गर्नुपर्छ भन्ने विषयवस्तु भएको छ। सँगसँगै कार्यव्यवस्थामा अझै पनि पूर्णता पाएको छैन। खास गरेर एउटा राजनीतिक दलका चाहिँ तर्फबाट कसरी चाहिँ प्रतिनिधित्व गर्ने होला कि समस्या आएको छ भनेर भन्नुभएको थियो। हामीले के भन्यौँ भने यो त सत्तापक्षकै चाहिँ दलहरू हुनुहुन्छ के अरे, उहाँहरूसँग पनि कुराकानी गर्ने, हामीले हाम्रो तर्फबाट विपक्षी तर्फबाट केही गर्नुपर्ने भयो भने हामी छलफल गरौँला भन्यौँ। यो अब सुरुवातको विषयवस्तु पनि भयो। अझै हामी गृह कार्य गर्दै कार्यव्यवस्थाको बैठकमा जाँदासम्म हामी व्यवस्थित रूपमा अगाडि बढाउँछौँ भनेर भन्यौँ। अब अहिले यी सबै विषयवस्तुमा त सम्मान्यज्यूले के के कुरा चाहिँ राखिरहनु भएको छ भने अब संवैधानिक परिषदसँग सम्बन्धित हाम्रै समितिबाट, म पनि राज्य व्यवस्था तथा सुशासन समितिको सदस्य हो, त्यहाँबाट पारित भएर गएकै छ, त्यो सदनमा जान्ने विषयवस्तु भइहाल्यो। अरू बाँकी रहेका जो विषयवस्तुहरू छन् ती सबै त कार्यव्यवस्थाको बैठकमा सम्म पुग्दाखेरिमा ठोस हुने होला।
मूलत आज सामान्य सभामुखज्यूले अब यो हिउँदे अधिवेशन पर्सि 18 गतेबाट सुरु हुँदैछ। यो पालि मलाई लाग्छ सामान्य सभामुखज्यूले अलि अगाडि आज नै सत्तापक्षीय प्रमुख सचेतकहरूसँग पनि बस्नुभयो जस्तो लाग्छ र अहिले विशेष गरी प्रतिपक्षका प्रमुख सचेतकहरूसँग उहाँले बस्नुभयो। भोलि संयुक्त बस्दै हुनुहुन्छ। त्यस पछाडि हाम्रो कार्यव्यवस्था परामर्श समितिको बैठक छँदै नै छ। यसरी छुट्टा छुट्टै बसेर आगामी अधिवेशनलाई कानुन निर्माणमा कसरी प्रभावकारी बनाउने, कसरी गतिशील बनाउने भन्ने सामान्यज्यूको जुन चासो छ त्यो एकदमै स्वागतयोग्य छ। हामीले कानुन संसदको भूमिकालाई प्रभावकारी र गतिशील बनाउनुपर्छ भन्ने कुरामा प्रतिपक्षमा रहँदा पनि निरन्तर हामीले त्यो कुरा गरि नै रहेका छौँ सामान्य सभामुखसँग। आज उहाँले अब जुन विधेयकहरू बाँकी भएका विधेयकहरू, समितिमा भएका विधेयकहरू, हामीले समितिबाट प्रतिवेदनसहित पठाएका, हाउसमा पठाएका विधेयकहरूको विषयमा कुरा भयो। हामी सबै एकै ठाउँमा छौँ कि कानुन निर्माण गर्ने कुरामा एक ठाउँमा उभिएर कानुन बनाउनुपर्छ भन्ने कुरा भयो। र अर्को कुरा अब सरकार सदनले बनाउँछ, तर सरकार बन्ने भनेको सदनको बहुमतले हो। त्यसो गरिरहँदा सरकार र सदन हेर्दाखेरि छुट्टै भए पनि कानुन निर्माण गर्ने क्रममा सरकार गम्भीर भएन भने कानुन निर्माण प्रक्रिया अवरुद्ध हुन्छ। मेरो चाहिँ विशेष गरी सामान्य सभामुखज्यूलाई, हामी त तपाईँसँग छौँ, कानुन निर्माण गर्ने कुरामा हामी त्यो कानुन निर्माण गर्न नै आएका हौँ, तर सरकारले यसमा राम्रो भूमिका खेलेन भने अथवा सरकार गम्भीर भएन भने हाम्रो कानुन निर्माण प्रक्रिया अगाडि जाँदैन। तसर्थ सामान्यज्यूले अलिकति सत्तापक्षसँग अलि बढी कुरा गर्ने हो कि भन्ने मेरो सुझाव रह्यो। भोलि पनि फेरि हामी बस्दैछौँ, 15 गते कार्यव्यवस्था परामर्श समितिको बैठक पनि छ र यो अधिवेशनलाई कसरी प्रभावकारी, कसरी कानुन निर्माणमा एकदमै गतिशील बनाउन सकिन्छ भन्ने नै आजको छलफलको विषय रह्यो र हामीले त्यही कुरा गऱ्यौँ। सामान्य सभामुखज्यूको मूल चासो भनेको हामीले गएको चारवटा अधिवेशनमा जति कानुनहरू निर्माण गर्नु पर्थ्यो त्यो फेरि कानुन आवश्यक पनि थियो। हाम्रो संविधानले व्यवस्था गरेका जनताका अधिकारहरूलाई कानुन बनाएर सुनिश्चित गर्ने कुरामा हामी ढिला भएका छौँ। यो ढिला हुँदाखेरि राम्रो हुँदैन। तसर्थ यो कसरी चाहिँ कानुनलाई एउटा गतिशीलतामा बनाउने होला भन्ने नै उहाँको चासो थियो, जुन चाहिँ सराहनीय छ।
कंग्रेस संसदीय दलको बैठक पनि बस्यो र नेकपा एमालेसँगको गठबन्धन 2084सम्मै लैजाने निष्कर्ष कंग्रेसले निकालेको छ। प्रमुख प्रतिपक्ष दलका नेता पुष्पकमल दाहाल प्रचण्डले सरकार केही समयमै ढल्छ भन्ने अभिव्यक्ति दिएपछि कंग्रेसले सरकार ढुक्कसँग चल्ने निष्कर्ष निकाल्यो। माघ 18 गतेदेखि चल्ने संसदमा कंग्रेसले सरकारको रक्षा गर्ने र प्रभावकारी ढङ्गले प्रस्तुत हुने संसदीय दलबाटै निर्णय लिएको छ।
यो पार्टी भनेको एउटा समूह हो, एउटा विचार मिल्नेहरूको बिचको सहकार्य हो र यहाँभित्र धेरै वाद विवादहरू हुन सक्छन्, धेरै किसिमका बहस र छलफलहरू हुन सक्छन्, धेरै किसिमका मतमतान्तरहरू हुन सक्छन्। त्यो विषयमा हामीले यस्तै प्रकृतिका आन्तरिक बैठकहरूमा व्यापक र गहन रूपमा छलफल गर्छौँ, गर्न पाइन्छ, कुरा उठाउन पाइन्छ, नेतृत्वको आलोचना पनि गर्न पाइन्छ। तर पार्टीले अन्तिममा गएर एउटा निर्णय र निष्कर्ष निकाल्छ। नेपाली काङ्ग्रेसको सौभाग्य भन्नुहोस्, आजसम्म प्राय 95% भन्दा बढ्ता निर्णयहरू सहमतिबाट हुने गरेको छ, एक दुईवटा अपवाद बाहेक सहमतिबाट हुने गरेको छ र त्यो सहमतिबाट निर्णय भइसकेपछि त्यो निर्णयलाई अन गर्नुपर्ने, त्यो निर्णयलाई बोकेर हिँड्नुपर्ने, त्यसलाई कार्यान्वयन गर्नुपर्ने जवाफदेहिता चाहिँ पार्टीका पदाधिकारीहरू, पार्टीका नेताहरू र पार्टीका सांसदहरू र पार्टीका कार्यकर्ताहरूको पनि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यहाँभित्र जे जे बहस गर्नु छ गरौँ, छलफल गर्नु छ गरौँ, जे आफूलाई लागेका कुराहरू छन् त्यो उठाउनु छ उठाउँ, तर त्यसपछि बाहिर गइसकेपछि भने पार्टीको निर्णयलाई बोकेर हिँड्नु पार्टी कार्यकर्ताको धर्म हो, नेताको धर्म हो र त्यो अनुसार चाहिँ अगाडि जानुपर्छ। यो संसदीय प्रजातन्त्रमा प्रतिपक्षको आवाजलाई अत्यन्तै महत्त्व दिइन्छ। यो तपाईँलाई चाहिँ यहाँ सबभन्दा पहिलो भनेको सरकार पक्ष, सरकार पक्षपछि अपोजिसन हुन्छ। हामी त तेस्रोमा पर्छौँ, लार्जेस्ट पार्टी भएर ठुलो पार्टी भएर पनि तेस्रोमा पर्छौँ। अपोजिसनलाई असाध्यै महत्त्व दिने व्यवस्था नै संसदीय प्रणाली हो। त्यसले गर्दाखेरि संसदीय व्यवस्थामा अपोजिसनको ठुलो महत्त्व हुन्छ, उहाँहरूको आवाजहरूलाई पनि महत्त्व दिइन्छ, तर सबै कुराहरू उहाँहरूका आवाज पनि सुनिन्छ, हुनेसम्म कम्प्रोमाइज हुन्छ। आजसम्म हरेक विधेयकहरू बन्दाखेरि सहमतिबाट विधेयक बन्ने गरेको नेपालको एक दुईवटा विधेयकहरू बाहेक अभ्यास पनि त्यही ढङ्गको छ र भोलिका दिनमा पनि त्यही हुन्छ। तर एउटा कुरा चाहिँ सधैँ बुझ्नुपर्ने कुरा के छ भने संसदीय लोकतन्त्र भनेको यो बहुमतीय प्रणाली हो, बहुमतले शासन गर्छ र आवश्यकता अनुसार कुनै निर्णय लिनु पर्यो भने बहुमतले पनि निर्णय गर्न सक्छ। त्यो कुरामा भने हामी सबैजना चाहिँ तयार रहनुपर्छ। हाम्रो नेपाली काङ्ग्रेस भन्ने बित्तिकै नेपाली काङ्ग्रेसको आवाज त एउटै हुनु पर्यो नि त। नेपाली काङ्ग्रेसमा मैले एउटा कुरा गर्छु, एउटा सांसदले अर्को कुरा गर्छ, अर्को नेताले अर्को कुरा गर्छ।
अनि प्रतिपक्षीको तयारीसँग डराउनु भएको तपाईँहरू?
होइन, प्रतिपक्षको तयारीसँग डराउने नडराउने प्रश्नै छैन। यहाँ त कुरा के हो भने नेपाली काङ्ग्रेसको भनाइ त एउटै हुनु पर्यो नि त। नेपाली काङ्ग्रेसमा मैले बोल्ने कुरा, डाक्टर शेखर कोइरालाले बोल्ने कुरा, महामन्त्री गगन थापाले बोल्ने कुरा या अर्को एउटा सांसदले बोल्ने कुरामा एकरूपता हुनु पर्यो भन्ने कुरा मात्रै हो। हामीलाई प्रतिपक्षसँग डराएको अवस्था पनि होइन, डराउनु पर्ने कारण पनि छैन। होइन, प्रतिपक्षले यसमा विरोध गर्नुपर्ने कुनै कारण छैन। यो मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउनको लागि तात्काल विधेयक ल्याउनै पर्ने आवश्यकता भयो एक। दोस्रो कुरो, सुशासन स्थापना गर्नको लागि केही विधेयकहरूलाई यो तपाईँलाई चाहिँ परिमार्जन र संशोधन गर्नुपर्ने आवश्यकता महसुस भएर यो ल्याइएको हो। यसमा कुनै राजनीतिक प्रकृतिका कुनै विवादास्पद विषयहरूलाई यसमा प्रवेश गराइएको छैन। यो चाहिँ खालि तपाईँलाई चाहिँ मुलुकको अर्थतन्त्रलाई चलायमान बनाउने र चाहिँ के छ भने सुशासन कायम गर्नका लागि केही विधेयकहरूलाई चलाइएको छ, यति मात्रै कुरा छ। यसमा विवाद गर्नुपर्ने कुनै प्रतिपक्षको हैसियतले विवाद गर्नुपर्ने कुनै पनि कारण छैन। यो विधेयकले सुशासन कायम गर्ने मार्गतर्फ मुलुकलाई अग्रसर गराउँछ। भूमि सम्बन्धी विधेयकमा तपाईँले भूमि सम्बन्धी विधेयकका विषयमा तपाईँहरूले विस्तृत अध्ययन गर्नुहोस् र मसँग छलफल गर्नुहोस्।
राष्ट्रपतिज्यूले केही समय होल्ड गर्नुभएको थियो।
विपक्षी दलले गरिरहेको अध्यादेशको विरोध गर्दा त्यसको रक्षा गर्ने कङ्ग्रेसले सांसदहरूलाई निर्देशन दिएको छ। आगामी सदनमा कङ्ग्रेस एक भएर जनताको मुद्दा उठाउने दाबी गरिएको छ। तर सरकारको यो 6 महिने कार्यकालमा प्रभावकारी काम नगरेको भन्दै प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्ष दलहरू मोर्चाबन्दी गरेर नै अगाडि बढिरहेका छन्। उनीहरूले संसद तताउने सोच बनाइरहेका छन्। संसदमा सरकारका जति गतिविधि छन् र सरकारले जति काम गरेको छ तिनीमाथि प्रश्न उठाउँदै प्रमुख प्रतिपक्ष लगायत प्रतिपक्ष दलले अध्यादेशबाट सरकार चल्न खोजेको भन्ने टिप्पणी गरिरहेका छन्। सो आवाज संसदमा उनीहरूले उठाउने योजना बनाइरहेका छन्। सत्ता पक्षले संसदमा कसरी प्रस्तुत हुन्छ र त्यो आधारमा प्रतिपक्षहरूले पनि आफ्नो भूमिका खेल्ने बताइरहँदा यो हिउँदे अधिवेशन पनि सत्तापक्ष र प्रतिपक्षको जुहारी चल्ने सम्भावना कायमै रहेको छ। हवस् त अहिलेलाई कोर इस्यु यति नै। बिदा दिनुहोस्, नमस्कार।